शान्ति। आज छ 2081 भदौ 15 गते शनिबारको साकार मुरली। तदनुसार 31/8/2024। मुरलीको सारमा छ, मीठे बच्चे, यादको साथसाथै पढाइमा पनि पूरा ध्यान दिनु छ। यादको साथसाथै पढाइमा पनि पूरा ध्यान दिनु छ। यादद्वारा नै पावन बन्छौ र पढाइबाट विश्वको मालिक बन्छौ। यादद्वारा नै पावन बन्छौ र पढाइबाट विश्वको मालिक बन्छौ। यादको साथसाथै पढाइमा पनि पूरा ध्यान दिनु छ। यादद्वारा नै पावन बन्छौ र पढाइबाट विश्वको मालिक बन्छौ। बाबाले मुरलीको सारमा भन्नुभयो, बाबाको याद त गर्छौँ नै गर्छौँ, त बाबाको याद गर्नुको साथसाथै के गर्नु बाबाले? पढाइमा पनि के गर्नु पर्यो? ध्यान दिनु पर्यो, ध्यानले पढ्नु पर्यो, ध्यानले सुन्नु पर्यो। त यादबाट नै बाबाले भन्छ तिमी याद पावन बन्ने अरू कुनै उपाय त छैन। बिना बाबाको याद नगरिकन कोही पनि शुद्ध, प्योर, पवित्र बन्न सक्दैन। त्यसकारण पावन बन्नको लागि बाबाको याद गर्नु पर्यो भने विश्वको मालिक बन्नु छ, विश्वमाथि राज्य गर्नु छ भने पढाइ पनि के गर्नु पर्यो? पढ्नु पर्यो, पढाइमा पनि ध्यान दिनु पर्यो। प्रश्न, छात्रवृत्ति लिनको लागि कुन चाहिँ पुरुषार्थ आवश्यक छ? छात्रवृत्ति लिनको लागि कुन चाहिँ पुरुषार्थ आवश्यक छ? कुन होला? यदि छात्रवृत्ति प्राप्त गर्नु छ, छात्रवृत्ति लिन चाहन्छौँ भने बाबाले सोध्नुभयो तिमीले कुन चाहिँ मेहनत गर्नु पर्ला, के पुरुषार्थ गर्नु पर्ला? छात्रवृत्ति लिनु छ भने सबै चिजबाट ममत्व मेटाइदिनु पर्यो, ममत्व निकालिदिनु पर्यो। उत्तरमा छ, छात्रवृत्ति लिनु छ भने सबै चिजहरूबाट ममत्व निकालिदेऊ। सबै चिजहरूबाट ममत्व निकालिदेऊ। धन, बच्चा, घर आदि केही पनि याद नआओस्। धन, बच्चा, घर आदि केही पनि याद नआओस्। शिव बाबा नै याद होस्, पूरा स्वाहा। शिव बाबा नै याद होस्, पूरा स्वाहा। तब उच्च पदको प्राप्ति हुन्छ। तब उच्च पदको प्राप्ति हुन्छ। बुद्धिमा यो नशा हुनुपर्छ। बुद्धिमा यो नशा हुनुपर्छ, हामीले कति ठूलो परीक्षा पास गर्छौँ। हामीले कति ठूलो परीक्षा पास गर्छौँ। हाम्रो पढाइ कति ठूलो छ। हाम्रो पढाइ कति ठूलो छ र पढाउनेवाला स्वयं दुःखहर्ता सुखकर्ता बाबा हुनुहुन्छ।
पढाउनेवाला स्वयं दुखहर्ता सुखकर्ता बाबा हुनुहुन्छ। उहाँ परम प्रिय बाबाले हामीलाई पढाइरहनु भएको छ। उहाँ परम प्रिय बाबाले हामीलाई पढाइरहनु भएको छ। उत्तर फेरि एकपटक, छात्रवृत्ति लिनु छ भने सबै चिजहरूबाट ममत्व निकालिदेऊ। धन, बच्चा, घर आदि केही पनि याद नआओस्। शिव बाबा नै याद, शिव बाबा नै याद होस् पुरा स्वाहा, तब उच्च पदको प्राप्ति हुन्छ। बुद्धिमा यो नशा हुनुपर्छ, हामीले कति ठुलो परीक्षा पास गर्छौँ, हाम्रो पढाइ कति ठुलो छ र पढाउनेवाला स्वयं दुखहर्ता सुखकर्ता बाबा हुनुहुन्छ। उहाँ परम प्रिय बाबाले हामीलाई पढाइरहनु भएको छ। उत्तरमा बाबाले बताउनुभयो, यदि छात्रवृत्ति लिनु छ भने यो चाहिँ मेहनत बच्चाहरूले अवश्य गर्नु पर्यो कि सबै चिजबाट के गर्नु पर्यो? ममत्व निकाल्नु पर्यो। न त बाबाले तिमीलाई धन याद होस्, न त तिम्रो बच्चा याद होस्, न त तिम्रो घर नै याद आओस्, कुनै पनि कुरा याद नआओस्। आओस् भने, आउँछ भने कसको याद आओस् रे? केवल शिव बाबाको मात्रै। अरू जति पनि छ ती सबलाई के गर्नु पर्यो? स्वाहा। स्वाहा भनेको यज्ञ लगाउँदा के गर्छ? के स्वाहा गर्छ? जौ, तिल, घिउ स्वाहा गर्छ। तर बाबाले भन्नुभयो यहाँ जस्तो बाबाको याद रहोस्, बाँकी जति पनि जे छ त्यो सबैलाई तिमीले पुरा तरिकाले स्वाहा गर्नु पर्यो, तब नै तिमीलाई उच्च पदको प्राप्ति हुन्छ। र बाबाले भन्छ बुद्धिमा हमेसा तिम्रो यो रहनु पर्यो, तिमीलाई नशा हुनु पर्यो कि हामीले अहिले कति ठुलो परीक्षा के गर्छौँ? पास गर्छौँ। यो परीक्षा पास गर्नको लागि, ठुलो परीक्षा पास गर्नको लागि मेहनत पनि त सिम्पल साधारण भए त त्यसलाई मेहनत नगरे पनि पास गर्न सक्यो, तर ठुलै परीक्षा पास गर्नु छ भने मेहनत पनि त्यति नै गर्नुपर्छ। र अहिले हाम्रो पढाइ कति ठुलो छ र पढाउनेवाला पनि के हुनुहुन्छ, को हुनुहुन्छ? स्वयं दुखहर्ता, जसलाई सारा संसारले हे दुखहर्ता यसरी सुखकर्ता भनेर पुकार गर्छ। यस्तो बाबा अहिले हाम्रो सामुन्ने आएर हामीलाई पढाउनुहुन्छ र उहाँ परम प्रिय बाबाले पढाइरहनु भएको छ। यो बुद्धिमा हमेसा के गर्नु पर्यो? बस्नु पर्यो। हामीलाई पढाउने कुनै साधारण व्यक्ति होइन, स्वयं सर्वशक्तिवान परमात्मा जसले सारा संसारको सबैको दुःख हरण गर्नुहुन्छ, यस्तो पिताले हामीलाई पढाउनुहुन्छ। यो बुद्धिमा रहनु पर्यो। अच्छा, ओम शान्ति। रुहानी बाबाले रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ र पढाउनुहुन्छ भने बच्चाहरूलाई कति नशा हुनुपर्छ। जो पढाइ अहिले हामीले पढ्छौँ, पढिरहेका छौँ, त यस्तो पढाउनेवाला बाबाले हामीलाई पढाउनुहुन्छ जो के हुनुहुन्छ अरे? कस्तो बाबाले पढाउनुहुन्छ अरे हामीलाई? रुहानी बाबाले हामीलाई, हामी बच्चाहरूलाई, रुहानी बच्चाहरूलाई सम्झाउनु पनि हुन्छ र पढाउनु पनि हुन्छ भने हामी बच्चाले पनि कति नशा साथ के गर्नुपर्छ? पढ्नुपर्छ। कति नशा हुनुपर्छ। पढ्न त आत्माले पढ्छ नि, आत्माले संस्कार लिएर जान्छ, शरीर त खलास हुन्छ। जति पनि पढाइ पढ्यो, जो पनि संस्कार यहाँ बनायो, त्यो सब लिएर जाने शरीर त होइन, आत्मा हो। आत्माले चाहे राम्रो नराम्रो, ठिक बेठिक जति पनि यो शरीरको माध्यमद्वारा कर्म गर्यो, कार्य गर्यो, त्यो संस्कारको रूपमा लिएर जान्छ। बाँकी यो शरीर त यही नै खरानी हुन्छ। त्यसैले बाबा बसेर बच्चाहरूलाई पढाउनुहुन्छ। आत्माले जान्दछन्, आत्माहरूले जान्दछन् हामीले पढ्छौँ र योग सिक्छौँ। बाबाले भन्नुभएको छ यादमा रह्यौ भने तिम्रो केवल पाप मात्रै काटिन्छ। यादमा रह्यौ भने तिम्रो पाप काटिन्छ, त्यो त ठिकै हो। अरू के के हुन्छ यादमा रह्यो भने? उच्च पद मिल्छ। अरू के के हुन्छ यादमा भयो भने, बाबाको याद गर्यो भने पाप कटिन्छ, 63 जन्मको जो विकर्मको बोझ छ त्यो सब उत्रिन्छ। अरू के के हुन्छ? स्वर्गको राज्य भाग्य प्राप्त हुन्छ। अरू के हुन्छ? वर्तमानको जो पीडा छ, कष्ट छ, त्यसबाट मुक्ति पाइन्छ। हजुर, आयु बढ्छ, खुसी बढ्छ। हजुर, आग लगे बस्ती में हम रहे मस्ती में। यादमा रहने बच्चालाई कुनै पनि चिजको प्रभाव पर्दैन। अच्छा, यादमा रह्यो भने तिम्रो पाप त काटिन्छ। पतित पावन त एक बाबा मात्रै हुनुहुन्छ। ब्रह्मा विष्णु शङ्करलाई पतित पावन कहाँ भनिन्छ र? के लक्ष्मी नारायणलाई भन्ने पतित पावन भन्ने? नभन्ने होइन। पतित पावन त हुनुहुन्छ नै एक, सारा दुनियाँलाई पावन बनाउनेवाला हुनुहुन्छ नै एक। उहाँ तिम्रा पिता हुनुहुन्छ। बच्चाहरूले जानेका छौ बेहदका बाबा परम प्रिय हुनुहुन्छ, जसलाई भक्ति मार्गमा याद गर्दै आयो। बाबा आउनुहोस्, आएर हाम्रो दुःख हर्नुहोस्, सुख दिनुहोस्। सृष्टि त उही हो, यो सृष्टि यो संसार त त्यही हो। यस चक्रमा त सबैलाई आउनु नै छ। 84को चक्र पनि बाबाले सम्झाउनु भएको छ। आत्माले नै संस्कार लिएर जान्छ, आत्माले जान्दछ यस मृत्यु लोकबाट अमरलोकमा अथवा नरकबाट स्वर्गमा जानको लागि हामीले के गर्छौँ? मृत्यु लोकबाट अमरलोकमा जानु छ, नरकबाट अब स्वर्गमा जानु छ। त्यसैले अहिले हामीले के गर्छौँ? पुरुषार्थ गर्छौँ। स्वर्गमा जानको लागि हामीले पढ्छौँ। बाबा आउनुहुन्छ तिमी बच्चाहरूलाई सारा विश्वको मालिक बनाउन। तिमीले कति ठुलो परीक्षा पास गरिरहेका छौ। उच्चभन्दा उच्च बाबाले पढाइरहनु भएको छ। जुन बेला बाबा बसेर पढाउनुहुन्छ तब नशा चढ्छ। बाबाले धेरै जोड तोडले नशा चढाउनुहुन्छ। बाबा आउनुहुन्छ नै अमर लोकको लागि लायक बनाउन। यहाँ त अहिले सबै के छ? बाबाले चाहिँ यहाँ त सबै अहिले अमर लोकको लागि लायक बनाउन आउनु भएको छ भने त्योभन्दा पहिला सबै के थियो होला? लायक बनाउन आउनु भएको छ, लायक पछि बन्छौँ, तर त्यो बन्नुभन्दा पहिला के थियो? नालायक। अच्छा, लायक बनाउन यहाँ त कोही लायक छैन। तिमीले पनि जानेका छौ हामीले लायक देवताहरूका अगाडि शिर झुकाउँदै आयौँ। अब फेरि बाबाले हामीलाई सारा विश्वको मालिक बनाउनुहुन्छ। त्यसैले त्यो नशा चढिरहनु पर्छ। यस्तो होइन यहाँ नशा चढोस्, फेरि बाबाले सम्झाउँदासम्म त बाबाले भनेको सही हो, ठिक हो, खुब नशा चढ्छ। बाहिर गएपछि नशा नउत्रियोस्। यहाँ नशा चढोस्, फेरि बाहिर गएपछि नशा नै घटेर जाओस्। बच्चाहरूले भन्छन् बाबा हामीले हजुरलाई बाहिर गएपछि नशा उत्रिन्छ। जुन नशा बाबाको अगाडि बस्दा, सामुन्ने बस्दा चढ्छ, मुरली सुन्दा चढ्छ, बाहिर गएपछि त्यो सबै घटेर जान्छ, कम हुँदै जान्छ। अनि बच्चाहरूले बाबालाई भन्छन् बाबा हामीले हजुरलाई भुल्छौँ। कति इमान्दारसँग होइन, सच्चाइको साथमा बाबा हजुरलाई हामीले भुल्छौँ। अनि बाबाले के भन्नुहुन्छ? तिमीलाई लाज लाग्दैन? यस्तो पितालाई भुल्छु भन्न के तिमीलाई लाज लाग्दैन? जसबाट सर्व चिज प्राप्त हुन्छ, सारा विश्वको मालिक बन्छौ, यस्तो पितालाई तिमीले कसरी भुल्न सक्छौ? हजुरले पतित दुनियाँमा पतित शरीरमा आएर हामीलाई पढाउनुहुन्छ, विश्वको मालिक बनाउनुहुन्छ। तिमी बच्चाहरूले विश्वको बादशाहीको धेरै ठुलो चिट्ठा पाउँछौ, तर तिमी हौ गुप्त। त्यसैले यस्तो उच्च पढाइमा राम्रोसँग ध्यान दिनुपर्छ। केवल यादको यात्राले काम चल्दैन। के पनि गर्नु पर्यो रे? यादमा बसेर मात्रै पनि भएन, योग गरेर मात्र पनि भएन, योगको साथसाथै केवल यादको यात्राले काम चल्दैन, पढाइ पनि आवश्यक छ। 84 को चक्कर कसरी लगाउँछौ यो पनि बुद्धिमा चिन्तन गरिरहनुपर्छ। तिमीले सम्झन्छौ बाबाले धेरै जोडले नशा चढाउनुहुन्छ, तिमी जस्तो ठुलो मानिस कोही बन्न सक्दैन। तिमी मनुष्यबाट देवता बन्छौ। विश्वको मालिक तिमी बाहेक अरू कोही बनेको छ र? क्रिस्चियनहरूले विश्वको मालिक बन्ने कोसिस गरे, तर नियमले भन्दैन तिमी बाहेक विश्वको मालिक अरू कोही बन्छ। बनाउनेवाला बाबा नै चाहिन्छ, अरू कसैको ताकत छैन। तिमी बच्चाहरूको दिमाग धेरै चुस्त हुनुपर्छ। ज्ञान अमृतको डोज चढाइरहनुहुन्छ। केवल यसमा मक्ख पर्नु छैन। के गर्नु छैन रे? बाबाले हामीलाई नशा चढाउनुहुन्छ, ज्ञान अमृतको डोज भर्नुहुन्छ भनेर यसमा मक्ख पर्नु चाहिँ छैन। हामीले बाबालाई धेरै याद गर्छौँ, यादले नै पावन हुन्छौँ, तर पद पनि त पाउनु पर्यो नि, पाउनु पर्छ नि। याद त गर्यौ, पावन त बन्यौ, तर त्यतिमा मात्रै मक्ख हुनु भएन, राम्रो पद पाउनेको मेहनत त गर्नु पर्यो। पावन त सजाय खाएर पनि सबैलाई हुनु नै छ, तर बाबा आउनु भएको छ विश्वको मालिक बनाउन। जान त सबै शान्ति धाममा नै जान्छन्, गएर सबैलाई केवल बस्नु मात्र छ र ती त कुनै कामका रहँदैनन्। कामका त ती हुन् जसले फेरि आएर स्वर्गमा राज्य गर्छन्। परमधाममा गएर घरमा गएर बस्नेको मात्र कुनै त्यति महत्त्व छैन, कुनै कामका नै भएनन्। बाबा चाहिँ त्यो त सजाय खाएर गएर पनि त्यो घरमा त सबै बस्न सक्छन्। बाबाले भन्नुभयो तर कामका उनी हुन् जो बिना सजाय नखाइकन आफ्नो घरमा गएर केही समय रेस्ट गरून्, तर फेरि आएर स्वर्गमा आफ्नो अधिकार लिउन्, आफ्नो राज्य भाग्य पाउन्। कामका त ती हुन् जसले फेरि आएर स्वर्गमा राज्य गर्छन्। तिमी यहाँ आएका हौ नै के को लागि? अहिले हामी यहाँ आएका छौँ, पढाइ पढिरहेका छौँ, के को लागि? टाइम पास गर्नु? के को लागि आएका हौँ रे? हजुर, पति से पावन बन्ने पढाइ पढ्नको लागि आएका हौँ। अरू के को लागि आएका हौँ? हजुर, पढाइ पढेर विश्वको राज्य भाग्य प्राप्त गर्नको लागि। तिमी यहाँ आएका हौ नै स्वर्गको बादशाही लिनको लागि। तिमीसँग बादशाही थियो, फेरि कसले खोज्थ्यो? मायाले। फेरि मायाले खोज्यो। अब फेरि माया रावणमाथि विजय प्राप्त गर्नु छ, विश्वको मालिक तिमी नै बन्नु छ। अहिले तिमीले रावणमाथि विजय गराउँछ। अहिले तिमी रावणमाथि विजय गराउनुहुन्छ, तिमीलाई रावणमाथि विजय गराउनुहुन्छ, किनकि तिमी रावण राज्यमा विकारी बनेका छौ। त्यसैले मनुष्यको तुलना बाँदरसँग गरिन्छ। बाँदर बढी विकारी हुन्छन्, देवताहरू त सम्पूर्ण निर्विकारी थिए। यी देवताहरू नै 84 जन्मपछि पतित बनेका छन्। बाबा भन्नुहुन्छ, तिम्रो हातमा जुन धन, बच्चा, शरीर आदि छन्, सबैबाट ममत्व निकाल्नु छ। धनवानहरू त धनको लागि नै मर्छन्। मुठीमा पैसा छ त्यो छोड्दैनन्, किनकि मुठीमा पैसा राखेका छन्, त्यो छोड्नै चाहँदैनन्। रावणको जेलमा फसिरहेका छन्, करोडौंमा कोही निस्कन्छन् जो सबै चिजबाट ममत्व निकालेर बाँदरबाट देवता बन्छन्। जति पनि ठुला ठुला धनी लखपति मानिसहरू छन्, मुट्ठीमा पैसा समातेरै के गरेका छन् अहिले? मुट्ठीमा पैसा समातेरै बसेका छन्। त्यसैको पछि प्राण दिन्छन्। सारा दिन महल, जग्गा, जमिन, बच्चाहरू आदि नै याद आइरहन्छन्। उनीहरूको यादमा नै फेरि मर्नेछन्। जसको बुद्धि जेमा अहिलेदेखि गइरहेको छ अन्तिममा पनि त्यही नै याद आउनेछ, त्यसैको यादमा नै के गर्नेछन् रे? मर्नेछन्। बाबा भन्नुहुन्छ अन्त्यमा गएर अरू कुनै चिज याद नआओस्, केवल मलाई याद गर्यौ भने जन्म जन्मान्तरको पाप नाश हुन्छ। धनीहरूको पैसा त सबै के हुनेवाला छ? धनीहरूको पैसा त सबै माटोमा मिल्नेवाला छ, किनकि पापको पैसा हो नि। बाबाले भन्यो किनकि त्यो कमाई गरे जस्तो पापको पैसा हो नि, काममा नै आउँदैन। बाबा भन्नुहुन्छ म गरिब निवाज, गरिबलाई धनी र धनीलाई के बनाइदिन्छु। अहिले यहाँ जो गरिब छ, जसले पाई पाई सफल गरिरहेको छ, बाबा भन्छ नियम यस्तो छ, ऊ गएर सतयुगमा के बन्छ? धनवान बन्छ, धनी बन्छ। र जो अहिले यहाँ धनी छ, जसको कुनै पाई पनि सफल हुँदैन, बाबाको कार्यमा लाग्दैन, विश्व कल्याणको लागि लाग्दैन, फेरि ऊ पछि गएर के बन्छ रे? गरिब बन्छ। धनीलाई गरिब र गरिबलाई धनी बनाइदिन्छु। यो दुनियाँ परिवर्तन हुनु छ नि, पैसाको कति नशा हुन्छ। हामीसँग यति धनमाल छ, हवाई जहाज छन्, मोटर छन्, महल छन्, फेरि बाबालाई याद गर्न जतिसुकै कोसिस गरे पनि जो सबै चिजले सम्पन्न छ, बुद्धिमा ती सबै कुरा बसिरहेको छ भने उनीहरूले जति नै बाबाको याद गर्ने कोसिस गरून्, उनीहरूको बुद्धिमा बाबाले भन्नुहुन्छ बाबाको याद के हुँदैन, आउँदैन, अर्थात् टिक्दैन। कोसिस गरे पनि याद टिक्ने छैन। नियमले भन्दैन करोडौँमा कोही नै निस्कन्छन्, बाँकीले त पैसा नै याद गरिरहन्छन्। बाबा भन्नुहुन्छ देहसहित जे जति देख्छौ त्यो सबै भुल। देहसहित यो आँखाले जे जति तिमी चिज देख्छौ त्यो सबैलाई भुल, त्यो सबलाई बिर्स्यौ। यादै गर्नु छ भने जो नदेखे नि हो, जो विचित्र हो उसैलाई याद गर। तर बाबाले भन्नुहुन्छ भन्न जति सजिलो छ, गर्न फेरि गरिब पुर्याउन फेरि त्यति नै गाह्रो छ। यसमा नै रोकियौ भने उच्च पद पाउन सक्ने छैनौ। बाबाले पुरुषार्थ त गराउनुहुन्छ नि, तिमी यहाँ आएका हौ नरबाट नारायण बन्न, त्यसैले यसमा योग पनि त पुरा चाहिन्छ। केवल एक शिव बाबा बाहेक अरू कुनै पनि चिज, न धन न बच्चा आदि केही पनि याद नआओस्, तब तिमीले सर्वश्रेष्ठ छात्रवृत्ति लिन सक्छौ, उच्च पुरस्कार प्राप्त गर्न सक्छौ। उनीहरूले विश्वमा शान्तिको लागि राय दिए भने पाई पैसाको तकमा मिल्छ, त्यसमा नै खुसी हुन्छन्। अहिले तिमीलाई के पुरस्कार मिल्छ र तिमी विश्वको मालिक बन्छौ। यस्तो होइन हामी 5-6 घण्टा यादमा रहन्छौँ त्यसैले लक्ष्मी नारायण बन्छौँ, होइन, धेरै मेहनत गर्नुपर्छ। योग त हाम्रो एकदम ठिकठाक छ, 5-6 घण्टा बाबाको राम्रोसँग मैले याद गर्छु, म विश्वको मालिक बनिहाल्छु नि या लक्ष्मी नारायण बनिहाल्छु नि। बाबाले चाहिँ त्यस्तो होइन, बन्नको लागि तिमीलाई के गर्नु पर्यो रे? लक्ष्मी नारायण बन्नको लागि त मेहनत गर्नुपर्छ। एक शिव बाबाको नै याद रहोस्, अरू केही पनि पछि गएर याद नआओस्। तिमी अति उच्च देवता बनिरहेका छौ। के बनिरहेका छौ रे? जो निदाउनु भएछ उहाँले भन्नु त, के भन्नुभयो बाबाले? निदाउनु भएकोलाई सोधेको पो हो त, ननिदाएको त ननिदाएको भइहाल्यो। जो निदाउनु भएछ, जसको आँखा एकदम मस्त छ, उहाँले भन्नु के गर्न आएका हो रे?
मस्त निदाउन। के गर्न आएका हो रे? छैन? ल अब ननिदाएकोले भन्नु नि त। हजुर, उच्च देवता बन्नका आएका हौ। तिमी अति उच्च देवता बन्न आएका हौ, अर्थात् बनिरहेका छौ। बाबाले सम्झाउनु भएको छ तिमी नै पूज्य थियौ, फेरि मायाले पुजारी पतित बनाएको छ। तिमीलाई मानिसहरूले भन्छन् ब्रह्मालाई देवता मान्नुहुन्छ वा भगवान मान्नुहुन्छ भन। हामीले त भन्दैनौँ ब्रह्मा भगवान हुन्, तपाई आएर बुझ्नुहोस्। हामीले भगवान भन्छौँ या देवता भन्छौँ या ब्रह्मालाई कुन रूपले हामी मानिरहेका छौँ त्यो जान्नलाई के गर्नु पर्यो रे? बुझ्नलाई आउनु पर्यो, आएर बुझ्नुहोस्। तिमीसँग राम्रा राम्रा चित्रहरू छन्, त्रिमूर्ति, सृष्टि चक्र र कल्प वृक्षको चित्र नम्बर 1 छन्। सुरु सुरुका यिनै दुईवटा चित्र हुन्। यिनै चित्रहरू तिम्रो धेरै काममा आउनेछन्। लक्ष्मी नारायणको चित्र तिमी बेलायतमा लिएर गयौ भने त्यसबाट त ज्ञान दिन सकिँदैन। सबैभन्दा मुख्य चित्र हुन् त्रिमूर्ति, सृष्टि चक्र र कल्पवृक्षको। यसमा देखाइएको छ को को कहिले आउँछन्, आदि सनातन देवी देवता, धर्म कहिले समाप्त हुन्छ, फेरि एक धर्मको स्थापना कसले गर्छ, अरू सबै धर्म समाप्त हुन्छन्, सबैभन्दा माथि हुनुहुन्छ शिव बाबा। फेरि ब्रह्मा नै विष्णु, विष्णु नै ब्रह्मा बन्छन्। यो त ज्ञान हो नि, त्यसकै लागि नै बनाइएका हुन्। बाँकी सूक्ष्म वतन त केवल साक्षात्कारको लागि मानिन्छ। बाबा पहिला सूक्ष्म वतनको फेरि स्थूल वतनको रचयिता हुनुहुन्छ। ब्रह्मा देवता कहाँ हुन् र? विष्णु देवता हुन्। तिमीलाई साक्षात्कार हुन्छ सम्झाउनको लागि। प्रजापिता ब्रह्मा त यहाँ छन् नि, ब्रह्माको साथमा छन् ब्राह्मण। तिमीहरू नै फेरि देवता बन्छ, तिनीहरू नै फेरि देवता बन्नेवाला छन्। देवताहरू त सजिएका हुन्छन्, उनलाई फरिस्ता भनिन्छ। फरिस्ता बनेर फेरि आएर देवता पद पाउनेछन्। गर्भ महलमा जन्म लिन्छन्। दुनियाँ परिवर्तन हुँदै जान्छ। पछि गएर तिमीहरूले सबै कुरा कति बेला कहाँनिर के हुन्छ भन्ने कुरा बाबाले भन्छ। पछि गएर तिमी बच्चाहरूले पनि सबै देख्दै जान्छौ, एकदम मजबुत हुन्छौ। यो सबै देख्दै जान्छौ अनि फेरि के हुँदै पनि जानेछौ रे? मजबुत पनि हुँदै जान्छौ। बाँकी थोरै, बाँकी अब ती सबै देख्नलाई बाँकी थोरै समय छ, बाँकी थोरै समय छ। तिमी आएका हौ नरबाट नारायण बन्न, फेल भएमा फेरि आएका त नरबाट नारायण बन्न आएका हौ, तर फेल भयो भने चाहिँ फेरि के बन्छौ? प्रजा बन्छौ। प्रजा भनेको को हो? आएका त विश्वको मालिक बन्न हौ, राजा रानी बन्न, विश्व महाराजा विश्व महारानी। यदि पढाइ पढ्दा पढ्दै राम्रोसँग पढेनौ, ध्यान दिएर पढेनौ, भनेको कुरा जीवनमा लागू गरेनौ भने बा हुन्छ फेल हुन्छौ। फेल बन्यौ भने प्रजा बन्छौ। प्रजा भनेको परजा। राजा रानी भएपछि नजिक आ, प्रजा भएपछि परजा। पर जानेवाला बन्ने या नजिक आउनेवाला बा हुन्छ नि। जस्तो राजा रानी मात्र होइन, राजा रानीको साथमा विश्व महाराजा रानीको साथमा फेरि को हुन्छ? त्यो रोयल फ्यामिलीमा आउनेवाला पनि त हुन्छन्, उनीहरू पनि त के हुन्छन्? नजिक हुन्छन्। तर प्रजा भनेको त अलि परै हुन्छन्। त्यसकारण भाव हुन्छ तिमीलाई यहाँ कोही प्रजा बन्ने पढाइ त मैले पढाउँदिनँ, तिमीलाई त मैले के बनाउँछु? राजा रानी बन्ने पढाइ पढाउँछु। आएका त हौ तर पास हुन सकेनौ, ठुलो परीक्षामा तिमीले पास गर्न सकेनौ भने फेल भयो भने फेरि तिमी प्रजा नै बन्छौ। सन्यासी आदिले यी कुरा सम्झाउन सक्दैनन्। केवल यी कुरा सबै राजहरू सम्झाउने, सबै रहस्यहरू खोल्ने भनेकै कसले हो?
बाबाले, अरूले कसैले यो सम्झाउन सक्दैन। जबकि गाउँछन् राम राजा राम प्रजा, फेरि त्यहाँ यस्तो अधर्मको कुरा कसरी हुन सक्छ? यी सबै भक्ति मार्गका कुरा हुन्। त्यसैले गायन गरिन्छ, झुठी माया झुठी काया झुठा ही सब संसार। माया पाँच विकारलाई भनिन्छ, धनलाई होइन। धनलाई त सम्पत्ति भनिन्छ। मनुष्यलाई यो पनि थाहा छैन माया केलाई भनिन्छ। यो कुरा बाबा बसेर मिठा प्यारा बच्चाहरूलाई सम्झाउनुहुन्छ। बाबा भन्नुहुन्छ, म परम आत्माले तिमीलाई आफूभन्दा पनि उच्च विश्वको मालिक बनाउँछु। म चाहिँ बन्दिनँ, तर तिमीलाई विश्वको मालिक बनाउँछु। तिमीले पढिरहेका छौ, कति उच्च पढाइ छ। मनुष्यबाट देवता बन्न समय लाग्छ? लाग्दैन। मनुष्यबाट देवता बन्न समय लाग्दैन। देवताहरू सतयुगमा हुन्छन्, मनुष्य हुन्छन् कलयुगमा। तिमी अहिले सङ्गममा बसेर मनुष्यबाट देवता बनिरहेका छौ। कति सहजै बताउनुहुन्छ। पवित्र अवश्य बन्नु छ अनि प्रजा धेरै बनाउनु छ। कल्प कल्प तिमीले यति प्रजा बनाउँछौ जति सतयुगमा थिए। सतयुग थियो, अहिले छैन। फेरि कुनै बेला सतयुग थियो, अहिले छैन। अब यो समय पनि बित्छ, फेरि के हुनेछ? सतयुग आउँछ, फेरि हुन्छ। यी लक्ष्मी नारायण विश्वका मालिक हुन्छन्। चित्र त छन् नि। बाबा भन्नुहुन्छ, यो ज्ञान तिमीलाई अहिले दिन्छु, फेरि प्राय लोप हुन्छ। फेरि द्वापरदेखि भक्ति सुरु हुन्छ, रावण राज्य आउँछ। तिमीले बेलायतमा पनि यो सम्झाउन सक्छौ, सृष्टिको चक्र कसरी घुम्छ। लक्ष्मी नारायणको चित्रसँग अरू धर्मावलम्बीहरूको त सम्बन्ध छैन। त्यसैले बाबा भन्नुहुन्छ, यो त्रिमूर्ति र कल्पवृक्ष मुख्य चित्र हुन्, यी धेरै फर्स्ट क्लास छन्। बाबाले भन्नुभयो, विदेशमा गएर पनि, बेलायतमा गएर पनि यो सृष्टि चक्र लक्ष्मी नारायणको चित्र सम्झाउन त उनीहरूलाई सक्दैनौ, किनकि त्यहाँ देवी देवतालाई त उनीहरूले मान्दै मान्दैनन्। त्यसकारण जस्तो कल्पवृक्ष सृष्टि चक्रको द्वारा या जसरी बाबा भन्छ, उनीहरूलाई तिमीले राम्रोसँग सम्झाउन सक्छौ। किनकि ड्रामा भनेको के हो? सृष्टि चक्रमा त सतयुगदेखि कलियुग अन्तसम्म सबै कुरा के गरेको छ, त्यसमा आएको छ, समेटेको छ। र जस्तो कल्पवृक्षमा पनि कति बेला कुन धर्मको धर्मपिताहरू आउनुहुन्छ, कसरी उनीहरूका फेरि अनुयायीहरू आउँछन्, त्यो पनि सबै के गरेको छ, समेटिएको छ। त्यसकारण भन्छ उनीहरूलाई यी चित्रबाट सम्झाउन धेरै सहज हुन्छ। यी धेरै फर्स्ट क्लास छन्। कल्प वृक्ष र सृष्टि चक्रबाट सम्झन्छन् यी धर्म कहिले आउनेछन्, क्राइस्ट कहिले आउनेछन्। आधामा छन् ती सबै धर्महरू, बाँकी आधामा छौ तिमी सूर्यवंशी चन्द्रवंशी। 5000 वर्षको खेल हो। ज्ञान भक्ति वैराग्य। ज्ञान हो दिन, भक्ति हो रात। फेरि बेहदको वैराग्य हुन्छ। तिमीलाई थाहा छ यो पुरानो दुनियाँ समाप्त हुनु छ, त्यसैले यसलाई के गर्नु पर्यो? भुल्नु पर्यो। त्यसैले यसलाई भुल्नु छ। पतित पावन को हुनुहुन्छ यसलाई सिद्ध गर्नु छ। दिन रात गाइरहन्छन् पतित पावन सीताराम। गान्धीले पनि गीता पढ्थे, उनले पनि यसरी गाउँथे, हे पतित पावन सीताहरूको राम, किनकि उनी तिमीहरू सबै सीता प्रेतमा हौ नि, बाबा हुनुहुन्छ प्रेतम। फेरि उनीहरूले भन्छन् रघुपति राघव राजा राम। अब उनी त्रेताका राजा हुन्। सारा कुरा नै गोलमाल गरिदिएका छन्। सबैले ताली बजाउँदै गाइरहन्छन् पतित पावन सीताराम। सुरुबाट कसरी भन्छ रे? सुरु कसरी गर्छ यो गाउँदा? राजा राम पतित पावन सीताराम। अरू बाबाले भन्नुभयो यो त गाउँछन् अनि तालमा ताल मिलायो अनि थपडी बजायो, ताली बजायो। बाबाले भन्छ अर्थसहित जान्नु, पतित पावन को हो त। जसरी बाबा भन्छ कसलाई आएर कुन सीतालाई सुनाउनु भयो, कुन सीताको उद्धार गर्नुभयो, यो सबै तिमी बच्चाहरूले जानेका छौ तर बुझेका छौ, अरूले त यो बुझेका छैनन्। हामीले पनि गाउँथ्यौँ, एक वर्ष खादीको कपडा आदि लगाए बाबा बसेर सम्झाउनुहुन्छ। यी पनि गान्धीका अनुयायी बनेका थिए, यिनले त सबै कुराको अनुभव गरेका छन्। कसले? ब्रह्मा बाबाले। पहिलो नै फेरि अन्तिम बनेका छन्, अब फेरि पहिलो बन्छन्। तिमीलाई भन्छन् जहाँ तही ब्रह्मालाई बसाएछ, तिमीलाई भन्छन् जहाँ तही ब्रह्मालाई बसाएका छन्। यो पनि त सम्झाउनु पर्छ। जहाँ हेऱ्यो फेरि हरेक सेन्टरमा ब्रह्मा बाबाको ठुलो ठुलो चित्र राखिएको हुन्छ। त्यसकारण उनीहरूले यही सोच्छन् कि यिनीहरूको भगवान, यिनीहरूको गुरु त यिनै हुन्। त्यसकारण बाबाले चाहिँ ब्रह्मा बाबाको बारेमा पनि तिमीले राम्रोसँग उनीहरूलाई स्पष्ट गरेर सम्झाउनु पर्छ। उनीहरूले सम्झन्छन् जहाँ तहीँ यिनै ब्रह्मालाई बसाएका छन्, यो पनि सम्झाउनु पर्छ। अरे कल्प वृक्षको माथि उभिएका छन्, कति स्पष्ट छ। यी त पतित दुनियाँको अन्त्यमा उभिएका छन्। कृष्णलाई पनि माथि देखाइएको छ। दुई बिरालो लड्छन्, नौनी चाहिँ कसले खान्छ? तेस्रोले, अर्थात् श्री कृष्णले। नौनी श्री कृष्णले खान्छन्। माताहरूलाई साक्षात्कार हुन्छ, उनीहरूले सम्झन्छन् उनको मुखमा नौनी छ अथवा चन्द्रमा छ। वास्तवमा विश्वको बादशाही छ मुखमा। नौनी खाएको देखायो, चन्द्रमा देखायो, ग्लोब मुखमा देखायो। वास्तवमा बाबाले भन्नुहुन्छ विश्वको बादशाही छ मुखमा। दुई बिरालोहरू आपसमा लड्छन्, नौनी तिमी बच्चाहरूलाई मिल्छ। यो हो विश्वको बादशाही रूपी नौनी। बम आदि बनाउने कुरा पनि धेरै सुधार गरिरहेका छन्। यस्तो चिज राख्छन् जसले गर्दा तुरुन्तै मनुष्यहरू मर्छन्। यस्तो नहोस्, चिल्लाइरहन्छन्। चिल्लाउनु पनि नपरोस्, धेरै तडपिनु पनि नपरोस्। यति रिफाइन चिजहरू बनाइरहेको छ, प्रयोग गर्यो तुरुन्तै के भइहाल्यो? मृत्यु भइहाल्यो, मृत्युलाई प्राप्त गर्छन्। जसरी हिरोसीमामा भयो, अहिलेसम्म बिरामी परेका छन्। त्यसैले बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, आधा कल्पसम्म तिमी सुखी हुन्छौ, कुनै पनि प्रकारको लडाई आदिको नाम हुँदैन। यो सबै पछि सुरु भएको हो, यो सबै थिएन, न फेरि रहन्छ, चक्र दोहोरिन्छ नि। बाबाले सबै राम्रोसँग सम्झाउनुहुन्छ, जसलाई बच्चाहरूले पुरा रीतिले धारण गर्नु छ र ईश्वरीय सेवामा लाग्नु छ। बाबाले धेरै राम्रोसँग सम्झाउनुहुन्छ, यति स्पष्ट गरेर बच्चाहरूलाई भन्नुहुन्छ। बाबाले भनेका हरेक कुरालाई बच्चाहरूले के गर्नु पर्यो रे? आफ्नो जीवनमा धारण गर्नु पर्यो, लागू गर्नु पर्यो, अनि के पनि गर्नु पर्यो? सेवा पनि गर्नु पर्यो, सेवामा लाग्नु छ। यो त फोहोरी दुनियाँ हो, यसलाई विषय वैतरणी नदी भनिन्छ। त्यसैले बच्चाहरूलाई बाबा बसेर सम्झाउनुहुन्छ, तिमीले आफूलाई यति उच्च सम्झँदैनौ जति तिमीले आफूले आफूलाई यति उच्च सम्झँदैनौ जति कसले सम्झन्छ? बाबाले। बाबाले उच्च हौ भने उच्च हौ भन्ने, बाबाले नभने फेरि आफूलाई नीच सम्झने त्यो त होइन। बाबाले भन्छ तिमीले जति आफ्नो महत्त्वलाई बुझेका छैनौ, जति तिमी उच्च हुँ भन्ने तिमीलाई स्मृति छैन, बाबाले भन्नुभयो तिमीलाई त्यति नशा पनि छैन जति बाबाले तिमीलाई उच्च सम्झनुहुन्छ। तिमी बच्चाहरूलाई धेरै नशा रहनुपर्छ किनकि तिमी धेरै उच्च कुलका हौ। अच्छा, मिठे मिठे सिके लदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। यो छ धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, आफ्नो दिमागलाई चुस्त बनाउनको लागि, आफ्नो दिमागलाई चुस्त बनाउनको लागि दिनहुँ ज्ञान अमृतको डोज चढाउनु छ। दिनहुँ ज्ञान अमृतको डोज चढाउनु छ। तल सायद कोर्स चलिरहेको छ होला, उहाँलाई कोर्स गर्न पठाइदिनु। ज्ञान अमृतको डोज चढाउनु छ। यादको साथसाथै पढाइमा पनि पुरा पुरा ध्यान अवश्य दिनु छ। यादको साथसाथै पढाइमा पनि पुरा पुरा ध्यान अवश्य दिनु छ, किनकि पढाइबाट नै के प्राप्त हुन्छ रे? किनकि पढाइबाट नै उच्च पद प्राप्त हुन्छ। पढाइबाट नै उच्च पद प्राप्त हुन्छ। आफ्नो दिमागलाई चुस्त बनाउनको लागि दिनहुँ ज्ञान अमृतको डोज चढाउनु छ। यादको साथसाथै पढाइमा पनि पुरा पुरा ध्यान अवश्य दिनु छ, किनकि पढाइबाट नै उच्च पद प्राप्त हुन्छ। पहिलो पोइन्टमा बाबाले भन्नुभयो आफ्नो दिमागलाई कस्तो बनाउने रे? एकदम चुस्त बनाउने। र प्रत्येक दिन बाबाले जो हामीलाई ज्ञान दिइरहनु भएको छ, ज्ञान अमृतको डोज दिइरहनु भएको छ, यो डोजलाई के गर्नु पर्यो? चढाउनु पर्यो। अहिले सुन्दासम्म सबै छ, बाहिर गएपछि फेरि डोज जति खाली भएर यति कमजोर नहुनु। जस्तो कोही एकदम कमजोर भयो, विकनेस आयो भने शरीरमा उसलाई पनि के गर्छ? भिटामिन, ताकतको केही न केही इन्जेक्सन दिनुपर्छ, अनि बल्ल ऊ पनि के हुन्छ? बलियो हुन्छ, शक्तिशाली हुन्छ। त्यसै गरी बाबाले भन्नुभयो तिमीलाई चुस्त पनि, दिमागलाई चुस्त पनि बनाउनु छ, प्रत्येक दिन ज्ञान अमृतको डोज पनि के गर्नु पर्यो? चढाउनु छ, लगाउनु छ, अनि बल्ल शक्तिशाली। एउटा हुन्छ शारीरिक शक्तिशाली, अर्को हुन्छ मानसिक शक्तिशाली। मनबाट एउटा हुन्छ तन्दुरुस्त, अर्को हुन्छ मन दुरुस्त। जसको मन दुरुस्त छ उसको तन दुरुस्त अवश्य हुन्छ, स्वस्थ हुन्छ। त्यसकारण बाबा भन्छ प्रत्येक दिन ज्ञानको डोज चढोस्। यो होइन एकछिन सुन्दासम्म एकदमै शक्तिशाली, अनि जसै जसै दिन ढल्दै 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 गयो अनि साँझ जाँदा फेरि लखतरान, एकदमै कमजोर। बाबा भन्छ त्यो ज्ञानको डोज जसको भित्र चलिरहन्छ, चिन्तन चलिरहेको हुन्छ नि, आज बाबाले के के भन्नुभयो, पुराको पुरा 4 पेजको मुरली त कसैको बुद्धिमा बस्न सक्दैन, तर बाबाले भनेको दुई चारवटा पोइन्टलाई सारा दिनभरि के गर्नु पर्यो? मनन गर्नु पर्यो, चपाउनु पर्यो। जसरी बाबाले उदाहरण के को दिनुहुन्छ? गाई भैँसीहरूको। जस्तो के गर्छ, उनीहरूलाई दियो पहिला मजाले खान्छ, अनि जब फुर्सद हुन्छ बसेको बेला फेरि खाएको चिजलाई बाहिर निकाल्छ, पहिला मोटो रूपमा खान्छ, पछि निकाल्दै फेरि त्यसलाई मसिनो गरेर चपाई चपाई बसेर फुर्सदको बेलामा खुब मजाले चपाउँछ। त्यस्तै बाबाले भन्नुहोस्, बाबाले जो सुनाउँछ त्यो खुब सुन, तर दिनभरिमा जस्तो सबै कुरा याद नभए जुन आफूलाई मन परेको पोइन्ट बाबाले भनेको जसलाई दिलमा लागेको हुन्छ त्यसको सारा दिनभरि बसेर के गर, विचार सागर मन्थन गर, त्यसलाई चपाऊ, त्यसलाई आफ्नो बनाऊ। जस्तो हुन्छ नि स्कुलमा पनि हामी कुनै पनि कुरा चपाएर आनन्दले खान्छौँ भने त्यो सजिलैसँग हाम्रो शरीरमा हजम भयो भने के बन्छ? खुन बन्छ। खुन बन्यो भने ताकत दिन्छ। खायो तर खाएको हजम भएन भने फेरि त्यसैले के गरिदिन्छ? बिरामी बनाइदिन्छ। त्यसकारण बाबा भन्छ बाबाले दिएको ज्ञानलाई पनि यति चपाऊ, यति महीन बनाऊ ताकि तिमी एकदमै शक्तिशाली बन। हमेसा बुद्धिमा ज्ञानको चिन्तन चलि नै रहोस्। त्यसकारण बाबा भन्छ ज्ञानको डोजलाई चढाउनु छ, याद त गर्नु छ, यादको साथसाथै जो बाबाले पढाएको पढाइ हो त्यो पढाइमा पनि पुरा ध्यान अवश्य दिनु छ, किनकि यही पढाइबाट नै हामीलाई सतयुगमा के मिल्छ? उच्च पद प्राप्त हुन्छ। दोस्रो पोइन्ट, हामी उच्चभन्दा उच्च कुलका हौँ।
हामी उच्चभन्दा उच्च कुलका हौँ। स्वयं भगवानले हामीलाई पढाउनुहुन्छ, स्वयं भगवानले हामीलाई पढाउनुहुन्छ। यसै नशामा रहनु छ, यसै नशामा रहनु छ। ज्ञान धारण गरेर ईश्वरीय सेवामा लाग्नु छ। ज्ञान धारण गरेर ईश्वरीय सेवामा लाग्नु छ। हामी उच्चभन्दा उच्च कुलका हौँ। स्वयं भगवानले हामीलाई पढाउनुहुन्छ, यसै नशामा रहनु छ। ज्ञान धारण गरेर ईश्वरीय सेवामा लाग्नु छ। दोस्रो पोइन्टमा बाबाले हामी उच्चभन्दा उच्च कुलका हौँ र हामीलाई अहिले स्वयं भगवानले के गर्नुभएको छ? पढाउनु भएको छ। यसै नशामा सधैँ रहनु पर्यो, ज्ञानलाई आफ्नो जीवनमा धारण पनि गर्नु पर्यो र जो ईश्वरीय सेवा छ त्यसमा लाग्नु पनि पर्यो। यो छ आजको वरदान। सन्तुष्टताको विशेषताद्वारा, सन्तुष्टताको विशेषताद्वारा हर कडा परीक्षामा पनि सफल हुने, हर कडा परीक्षामा पनि सफल हुने दृढता सम्पन्न भव, दृढता सम्पन्न भव। सन्तुष्टताको विशेषताद्वारा हर कडा परीक्षामा पनि सफल हुने दृढता सम्पन्न भव। स्पष्टीकरणमा छ, सन्तुष्टता ब्राह्मणहरूको विशेष लक्षण हो। जुन पार्ट मिलेको छ त्यसमा सन्तुष्ट रहनु नै अगाडि बढ्नु हो। कुनै कुरा तल माथि भए पनि, कसैले अपमान गरे पनि, तर दाताको बच्चा कहिल्यै कुनै कुरामा असन्तुष्ट हुन सक्दैन। ऊ स्वयंसँग पनि सन्तुष्ट र अरूसँग पनि सन्तुष्ट हुन्छ। यसको लागि दृढता सम्पन्न संकल्प गर कि जतिसुकै कडा परीक्षा आओस् तर मलाई सन्तुष्ट रहनु नै छ, तब सफल भइरहनेछौ। वरदान फेरि एकपटक, सन्तुष्टताको विशेषताद्वारा हर कडा परीक्षामा पनि सफल हुने दृढता सम्पन्न भव। सन्तुष्टता ब्राह्मणहरूको विशेष लक्षण हो। जुन पार्ट मिलेको छ त्यसमा सन्तुष्ट रहनु नै अगाडि बढ्नु हो। कुनै कुरा तल माथि भए पनि, कसैले अपमान गरे पनि, तर दाताको बच्चा कहिल्यै कुनै कुरामा असन्तुष्ट हुन सक्दैन। ऊ स्वयंसँग पनि सन्तुष्ट र अरूसँग पनि सन्तुष्ट हुन्छ। यसको लागि दृढता सम्पन्न संकल्प गर कि जतिसुकै कडा परीक्षा आओस् तर मलाई सन्तुष्ट रहनु नै छ, तब सफल भइरहनेछौ। आज बाबाले वरदानमा बताउनुभयो सन्तुष्टता भनेकै ब्राह्मणहरूको के रहेछ? के रहेछ? भर्खर सुन्नुभयो, डबल, सिङ्गल पनि होइन, डबल, दुई दुईचोटि सुन्नुभयो। सन्तुष्टता ब्राह्मणहरूको विशेष लक्षण हो। जसरी त्यसै गरी बाबा भन्छ, जसलाई जति बेला जहाँनिर जुन पाठ मिलेको छ त्यो त ऊ बजाउन के छ, बाध्य छ। त्यसमा सन्तुष्ट रहनु नै अगाडि बढ्नु हो। हरेकको पाठ, आफ्नो रोल, अरूको रोल हेरेर सन्तुष्ट रहनु भनेकै अगाडि बढ्नु। कुनै पनि कुरा जस्तो बस्दाखेरि तलमाथि त हरेक ठाउँमा हुन्छ, सधैँभरि एकनासको होस् भन्ने छैन। त बाबाले चाहिँ कुनै पनि कुरा तलमाथि हुन सक्छ, कसैले तिम्रो अपमान पनि गर्न सक्ला, तर बाबा भन्छ तिमी त कसका बच्चा हौ? कसका बच्चा हौ रे? दाताका बच्चा हौ। त दाताको बच्चाले कहिले पनि कुनै कुरामा ऊ के हुन सक्दैन, असन्तुष्ट हुन सक्दैन। असन्तुष्ट छ भने फेरि कि त हामी दाताका बच्चा नै भएनौँ। त त्यसकारण भन्छ दाताको बच्चा कहिल्यै पनि कुनै कुरामा असन्तुष्ट हुनै सक्दैन।
ऊ स्वयंसँग पनि सन्तुष्ट हुन्छ भने अरूसँग पनि ऊ के हुन्छ? सन्तुष्ट हुन्छ। यसको लागि बाबा के गर्नु पर्यो? सङ्कल्पलाई एकदम बलियो बनाउनु पर्यो, दृढ सङ्कल्प लिनु पर्यो। जतिसुकै मेरो अगाडि कडा परीक्षा आओस्, जतिसुकै विघ्न बाधा आओस्, तर मलाई के रहनु छ रे? सन्तुष्ट रहनु नै छ। यदि यो दृढ प्रतिज्ञा गर्छौ भने हरेकले आफ्नो आफ्नो रोल बजाउन बाध्य छ। जसलाई जुन रोल मिलेको छ त्यो उसले बजाइरहेको छ, तर मलाई आफ्नो रोललाई मैले किन खराब गर्ने, किन बिगार्ने, किन कसैले मेरो अपमान गर्यो भने मेरो अवस्था तलमाथि हुने? भन्छ आफ्नो स्वमान त स्वमान नै हो। मेरो स्वमानमा यदि म स्थित छु भने मेरो स्वमानमा कसैले पनि के गर्न सक्दैन, हलचल बनाउन सक्दैन, डगमग बनाउन सक्दैन। यदि स्वमानको सिट नै मैले छोड्छु भने अवश्य पनि त्यसको प्रभाव फेरि मलाई के गर्न सक्छ? पर्न सक्छ अनि अवस्था तलमाथि हुन सक्छ। त्यसकारण भन्छ जस्तो सुकै कडा परीक्षा किन नआओस्, तर मलाई सन्तुष्ट रहनु छ, तब नै तिमी के गर्न सक्छौ रे? सफल हुन सक्छौ। स्लोगन, प्रसन्नचित ऊ हो जसको दिलमा सदैव खुसीको सूर्य उदय भइरहन्छ। प्रसन्नचित ऊ हो जसको दिलमा सदैव खुसीको सूर्य उदय भइरहन्छ। स्लोगनमा बाबाले बताउनुभयो, प्रसन्नचित, खुसी सधैँ ऊ नै रहन्छ जसको दिलमा सदैव के हुन्छ अरे? सूर्य, के को सूर्य? खुसीको सूर्य उदय भइरहन्छ। फेरि अस्तायो भने त के भइहाल्यो? उदय रह्यो भने, खुसीको सूर्य उदय भइरह्यो भने चाहिँ प्रसन्न भयो। यदि खुसीको सूर्य अस्तायो भने त फेरि अँध्यारो भइहाल्यो, दुखी भइहाल्यो। त्यसकारण प्रसन्नचित ऊ नै हो जसको दिलमा सदैव खुसीको सूर्य उदय भइरहन्छ। खुसीको सूर्य कहिले पनि के नहोस्, नअस्ताओस्। आजको मुरलीको सारमा थियो, मिठे बच्चे, यादको साथसाथै पढाइमा पनि पुरा ध्यान दिनु छ। यादद्वारा नै पावन बन्छौ र पढाइबाट विश्वको मालिक बन्छौ। प्रश्न थियो, छात्रवृत्ति लिनको लागि कुन चाहिँ पुरुषार्थ आवश्यक छ? उत्तरमा थियो, छात्रवृत्ति लिनु छ भने सबै चिजहरूबाट ममत्व निकालिदेऊ। धन, बच्चा, घर आदि केही पनि याद नआओस्। शिव बाबा नै याद होस् पुरा स्वाहा, तब उच्च पदको प्राप्ति हुन्छ। बुद्धिमा यो नशा हुनुपर्छ, हामीले कति ठुलो परीक्षा पास गर्छौँ, हाम्रो पढाइ कति ठुलो छ। पढाउनेवाला स्वयं दुःखहर्ता सुखकर्ता बाबा हुनुहुन्छ। उहाँ परमप्रिय बाबाले हामीलाई पढाइरहनु भएको छ। ओम शान्ति।